नमस्कार, म पण्डित ज्योतिष चप्लुङ्गाना आज फेरि यस दुर्गा सप्तशतीको चौथौँ अध्याय लिएर उपस्थित भइसकेको छु। अब सुरु गरौँ अध्यायबाट। महिषासुरहरूको देवताले वध गरी देवीले वध गरिसके पछाडि देवताहरूले प्रसन्नताका साथ उहाँको पूजा स्तुति गर्नुभयो। अब कालो बादल समान श्यामलो अङ्ग कान्ति भएकी आफ्नो हेराइले शत्रु सैन्यहरूलाई त्रसित तुल्याउने, शिरमा पहिरिएको चन्द्रमाको रेखाले आफ्नो सौन्दर्य बढाइरहेकी, हातले शङ्खचक्र तरबार त्रिशूल समाउँदै गरेकी, तीन नेत्र भएकी, सिंहको काँधमा चढेकी, आफ्नो तेजले लोकलाई ढाकिरहेकी, अभिष्टार्थ पुरुषहरूद्वारा सेवा गरिएकी, देवताहरूले चारैतिरबाट घेरिएकी यिनै जया नाउँ गरेकी दुर्गा देवीको हामीलाई ध्यान गर्ने गरौँ। अब हामीहरूले त्यही दुर्गाको ध्यान गर्नुपर्दछ। ऋषिले भन्नुभयो, अत्यन्तै पराक्रमी दुष्ट महिषासुर र उसका सकल दैत्य सेनाहरू समेत देवीको हातबाट मारिएपछि इन्द्र आदि देवताहरू नतमस्तक हुँदै भगवती दुर्गाको उत्तम शब्दले रोमाञ्चित भन्दै स्तुति गर्न लागे। देवताहरूले भन्न थाले, तिम्रो स्वरूप नै सबै देवताहरूको शक्ति हो। तिमीले आफ्ना शक्तिद्वारा समस्त संसारलाई ढाकेकी छेउ। तिमी सम्पूर्ण देवता र महर्षिहरूद्वारा पूजनीय छौ। हे जगदम्बा, हामी सबै एकजुट भई तिमीलाई भक्तिपूर्वक नमस्कार गर्दछौँ। तिमीले हामी सबैको मङ्गल गरिदेऊ। जुन देवीको अद्वितीय प्रभाव र पराक्रमको बयान गर्न श्री विष्णु या शेषनाग, ब्रह्मा वा शिवजी पनि सक्दैनन्, ती चण्डिकाले समग्र सृष्टिलाई पालन गर्ने अकल्प कल्याणकारी डर त्रासबाट हटाउने उपाय गरून्। जुन देवी धार्मिक व्यक्तिका घरमा लक्ष्मीका रूपमा, धर्महीन या धर्महीनका घरमा अलक्ष्मी दरिद्री रूपले शुद्ध अन्तःकरणवाला कहाँ बुद्धिको रूपमा रहेकी छिन्, सज्जनहरूमा श्रद्धाको रूपमा रहेकी छिन्, कुलीनहरू कहाँ लज्जाको रूपले बसेकी छिन्, त्यस्ती महामाया भगवती दुर्गालाई हामी सभक्ति प्रणाम गर्दछौँ। हे देवी, तिमी यो समस्त जगतलाई पारिपालन गरिदेऊ। हे देवी, तिम्रो यो अचिन्त्य रूपको दैत्यहरूलाई नष्ट पार्न सक्ने यति ठुलो पराक्रमले सम्पूर्ण देवताहरू र दैत्यहरूका अगाडि लडाई प्रकट गरिएका तिम्रा अद्भुत चरित्रहरूको समेत हामीहरू के कस्तो गरेर वर्णन गरौँ। सृष्टिको उत्पत्ति हुँदा तिमी नै कारण स्वरूप थियौ। तिमीमा सत्व रज तम तीनवटै गुणहरू अवस्थित छन्, तापनि तिमी दोषहीन रहेकी छेउ। तिम्रो महिमा श्री विष्णु र महादेव समेतले बुझ्न सक्नुभएको छैन। यो चराचर जगत पनि तिम्रै नै एउटा अंश हो। तिमी नै प्राणीका जीवनाधार हौ, किनकि तिमी नै छुट्याउनै नसक्ने प्रकृति स्वरूपा पनि हौ। हे देवी, जसको नाम लिँदा यज्ञमा सम्पूर्ण देवताहरूलाई परितृप्त मिल्दछ, त्यही स्वाहा नाम हजुरको नै हो। यसबाहेक तिमीले पितृहरूलाई पनि तृप्त पारेकी छेउ। यसै कारण सबै मानिसहरूले तिमीलाई स्वधा भनेर पुकार्दछन्। हे देवी, जुन मोक्ष प्राप्तिका साधन र अचिन्त्य महाव्रत सत्य सङ्कल्प स्वरूप तिमी छेउ। सारा दोषहरू काम क्रोधादि विकारहरूले तिमीलाई कुनै छुनै सक्दैन, अर्थात् तिमी दोषरहित छेउ। जितेन्द्रिय तत्त्वलाई सम्झने स्वभावकी छेउ। मोक्ष प्राप्तिको अभिलाषा राख्ने मुनिजनले जसको अभ्यास गर्दछन्, त्यस्ती भगवती पराविद्या पनि तिमी नै हौ। तिमी शब्द स्वरूपा अत्यन्त निर्मल ऋग्वेद तथा उद्गीत मन्त्र जुन छन्द जस्तो गरी लय लगाएर पाठ गरिन्छका मनोमोहक पाठले युक्त भगवती पनि हौ। सृष्टिको उत्पत्ति र पालनको लागि तिमी नै वार्ताका रूपमा प्रकट भएकी छेउ। तिमीले नै यस जगतको महाकष्टको नाश गर्दै आएकी छेउ।
हे देवी, सम्पूर्ण शास्त्रहरूका तत्त्वज्ञानका उपलब्धि हासिल गर्ने कार्यका तिमी नै मेघा शक्ति हौ। यस दुस्तर भवसागरलाई पार गराउने डुङ्गा पनि तिमी दुर्गा नै भएकी छेउ। तिमी सधैँ निरासक्त छौ। तिमी नै कैटभका शत्रु श्री विष्णु भगवानको छातीमा निवास गर्ने लक्ष्मी र शिवद्वारा आदृत गौरी देवी पनि हौ। हे भगवती, तिमी मुख मन्द मुस्कानले सुशोभित निर्मल पूर्णिमाका चन्द्रबिम्बसँग दाँच्दा सुहाउने खालको छ अनि झलझलाउँदो नम्बरी सुनको कान्तिभन्दा पनि मनोहर छ। त्यस्तो मुखलाई देखेर पनि महिषासुरलाई किन रिस उठ्यो र त्यसले तिम्रो वधुपर किन प्रहार गर्यो? यो विषय अनौठो लाग्ने खालको रहेको छ। हे देवी, तिम्रो त्यही अनुहार रिसाउँदाको बखत उदाउन लागेको चन्द्रमा जस्तै लाल वर्णको हुने गर्छ। आँखीभौ तानिएकोले मुख पनि भयानक देखिन्छ। तिम्रो त्यस्तो विकराल रूप देखेर पनि महिषासुरको प्राण पखेरु किन उडेन भन्ने कुराको आश्चर्यचकित तुल्याएको छ। किनकि रिसाएको यमराजका सामुन्ने पर्दा कुन चाहिँ प्राणीले आफ्नो प्राण जोगाउन सक्ला र? हे देवी, तिमी प्रसन्न भइदेऊ। तिमी खुसी भएपछि संसारको कल्याण हुने गर्दछ। तिमी रिसाउँदा कयौँ कुलहरू सखाप हुन पुग्दछन्। यो कुरा अनुभव सिद्ध भइसकेको छ। महिषासुरको विशाल सेना तिम्रो क्रोधानलबाट नै भस्म हुन गएका छन्। तिमीले सधैँ नै प्रगति गराउँछौ। जुन व्यक्तिमा तिम्रो कृपा दृष्टि पर्दछ उनै देशमा सम्मानित, धनी र प्रख्यात हुन पुग्दछ। उसले धर्मच्युत कहिल्यै हुन पर्दैन। ऊ सदैव स्त्री, पुत्र र अनुचर आदिका साथ रहन पाएर जगतमा कृत्यकृत्य बन्न पाउँदछ। हे देवी, धार्मिक मान्छे तिम्रै कृपाले गर्दा सदैव श्रद्धासाथ धर्माचरणमा लाग्ने गर्दछ। फलस्वरूप उसले स्वर्गमा बस्न पाउँदछ। यो कुरा निश्चित नै छ कि तिमीले तिनै लोकलाई अभिषित फल प्रदान गर्दै आएकी छौ। माता दुर्गे, तिमीलाई सम्झना साथै सारा प्राणीहरूको भय नष्ट भएर जान्छ। स्वस्थ पुरुषहरूले चिन्तन गरेमा तिनीलाई परम कल्याणमय बुद्धि पनि दिने गर्दछौ। दुःख दरिद्र भय इत्यादि हरण गर्ने हे देवी, सबैका उप उपकार गर्नका निमित्त सदा सर्वदा नै दयाले मन पखालिरहेकी मातृरूपा तिमी बाहेक अर्को कोही पनि छैन। हे देवी, जुन राक्षसगणले नरकवासी गर्नका लागि अनन्तकालसम्म दुराचार गर्दै आए, उनीहरूलाई युद्धमा मारिदिएर स्वर्ग प्राप्ति गराइदिन र संसारलाई सुखी पार्नका लागि निमित्तै नै तिमीले तिनीहरूलाई लडाएर मारेकी हौ। तिमी आफ्ना शत्रुहरूमाथि शस्त्रहरू किन चलाउने गर्दछौ? तिमीमा त आफ्ना दृष्टिपातद्वारा नै सकल दानवहरूलाई भस्म गर्ने क्षमता छँदैछ। तर पनि तिमीले आफ्नो हेराइबाट भस्म गर्ने काम नगरी युद्धभूमिमा नै उनीहरूलाई मार्ने काम गर्यौ। यसो गर्नुमा कुनै रहस्य अवश्य हुनुपर्ने पनि हो। यस प्रसङ्गको प्रमुख कारण ती मारिएका दुष्ट दस्युहरू चोखिएर स्वर्ग पुगुन् भन्ने नै हो। यस प्रकार यी दुरात्माहरूप्रति पनि तिमी सकारात्मक दृष्टि लिने काम गर्दछौ। अर्थात् तिमीमा दयालु स्वभाव स्वतः स्फूर्त देखिन्छ। तरबारका तेज पुञ्जको भयङ्कर झिलिमिली झिलझिलाट र त्रिशूलका अग्रभागको गाढा प्रभा तेजले समेत टक लागेर जुन दैत्यहरूका आँखाहरू फुटेनन्, यसको कारण यो थियो कि ती दैत्यहरूले मनोहर किरणहरूले युक्त भएको चन्द्रमा झैँ आनन्द दिने तिम्रो त्यो सुन्दर मुखलाई हेर्न पाएको हुनाले मात्र फुट्नबाट बचेका हुन्। हे देवी, तिम्रो स्वभावले पापीहरूले गर्ने गरेका असदव्य व्यवहारलाई नाश पार्दछन्। तिम्रो अचिन्तनीय रूपवाला अतुलनीय र अनुपमेय छेउ। तिम्रो वीरताले देवताहरूलाई जित्ने र दानवहरूलाई संहार गर्ने गर्दछ। तापनि तिमीले सधैँभरि शत्रुहरू उप दया दृष्टि राख्दै आएकी छौ।
हे वरदायिनी देवी, तिम्रो तुलनामा अरू कोही पनि पराक्रमी छैनन्। समस्त रिपुजनलाई तर्साउने तिम्रो त्यो रूपलाई अत्यन्त कतै पनि देख्न पाइन्न। मनमा दयालुपन र लडाईँमा कठोरपन देखाउने गुण तिमीमा विद्यमान छन्। यसरी दयालुपन र कठोरपन एकै व्यक्तिमा रहेको कुरा अन्यत्र कतै देखिँदैन। हे जगदम्बे, शत्रुहरूलाई मारेर तिमीले उनीहरूलाई अमर बनाइदियौ। दैत्यहरूबाट उत्पन्न हुने डरलाई पनि भगायौ। तसर्थ हामी सबै देवताहरूको तिमीलाई प्रणाम छ। हे देवी, तिमी त्रिशूलद्वारा हाम्रो रक्षा गरिदेऊ। हे अम्बिके, तिमी आफ्नो खड्ग, घण्टा र धनुषको टङ्कारबाट हामीलाई सुरक्षा देऊ। हे देवी चण्डिके, तिमी पूर्व, पश्चिम, उत्तर र दक्षिण दिशाहरूमा आफ्नो त्रिशूल घुमाई हाम्रो रक्षा गरिदेऊ। तिम्रो सुन्दर अनि डर पैदा गर्ने रूपले त्रिलोकैभरि भ्रमण गर्दै रहोस् अनि तिमीले सम्पूर्ण विश्व ब्रह्माण्ड र हामी देवताहरूलाई पनि रक्षा गरिदेऊ। हे अम्बिके, तिम्रा सुकोमल हातको शोभा खड्ग, शूल, गदा आदि शस्त्रास्त्रहरू हुन्। यी कुनै पनि हतियार मार्फत तिमी हामीहरूलाई रक्षा गरिदेऊ, सुरक्षा गरिदेऊ। यसरी सम्पूर्ण देवताहरूले देवी अम्बिकाको स्तुति गान समवेत स्वरले गरे। साथै स्वर्गको बगैँचाका दिव्य फुलहरू र सुगन्धित चन्दन आदिले देवताहरूले देवीको पूजा अर्चना पनि गरे। सुगन्धित धूप बालेर सुगन्धित वातावरण तुल्याउँदै देवताहरू देवी सामु करबद्ध भएका थिए। देवीले पनि आफ्नो सामु स्तुति गानमा संलग्न देवताहरूलाई निम्न कुराहरू आज्ञा गरिन्। देवीले आज्ञा गर्नुभयो, हे देवताहरू हो, तिमीहरू मबाट के कुराको चाहना गर्दछौ? सो कुरालाई स्पष्ट पार्दै मसँगबाट वरदान प्राप्त गर। देवताहरूले भन्नुभयो, हे परमेश्वर, तिमीले हाम्रो चाहना अनुरूपको कुरा पुर्याइदिइसक्यौ। अब कुनै पनि कुरा पुरा हुन बाँकी छैन। हे महेश्वरी, तिमीले हाम्रो परम शत्रु महिषासुरलाई मारिदियौ, तर पनि यदि हामीहरूलाई केही कुरा दिनै चाहन्छौ भने हाम्रो एउटै सामूहिक चाहना छ। त्यो के हो भने जुन बेला हामी तिमीलाई सम्झन्छौँ, सम्झिएको बखतमा हामीलाई दर्शन देऊ र हाम्रा सबै कष्टहरू दूर गरिदेऊ। हामी माथि पनि आमा हौ, प्रसन्न तिमी गरिदेऊ। ऋषिले भन्नुभयो, देवताहरूले आफ्नो र विश्वको कल्याणार्थ माथि उल्लेखित वरदान मागे। देवीले पनि प्रसन्न हुँदै तथास्तु, तिमीले मागेका जस्तै पुगोस् भन्दै आफू स्वयं अन्तर्ध्यान हुनुभयो। हे राजन, मैले तिनै जगतको हितका लागि देवताहरूको शिरबाट देवीको उत्पन्न भएको बारे बताएँ। तत्पश्चात देवताहरूको कल्याण गर्ने देवीले दुष्ट दैत्यहरू र शुम्भ एवं निशुम्भ नामक दानवहरूलाई संहार गर्नका लागि पुनः जसरी गौरी भवानीले शरीरबाट उत्पन्न भएकी थिइन्, हे राजन, ती सबै त तिमीलाई विस्तारपूर्वक बताइदिएँ भनेर यस दुर्गा सप्तशतीको चौथौँ अध्यायमा वर्णन गरिएको छ। अब भोलि आउँदो पाँचौँ अध्यायमा देवताद्वारा देवीको स्तुति, शुम्भद्वारा दूत पठाइएको पाठ हामी गर्नेछौँ। तबसम्मको लागि बिदा चाहन्छु। जय श्री कृष्ण, जय श्री राधे। सबैको दिन शुभ रहोस्, सबैको जय होस्। दुर्गा भवानीले सबैको रक्षा गर्नुहोस्।